लगभग 12-1 बजीसम्म पनि रत्न पार्क ठमेलतिर घुमेको अनुभव मसँग राम्रोसँग छ।
हुन्छ, तर ऊ चाहिँ मसँग अलिक क्रस भइरहेको हुन्छ, आइरहेको हुन्छ, त्यही नै छ।
मैले डाइरेक्ट अथवा इन्डाइरेक्टमा धेरैचोटि गरेको छु, तर डाइरेक्ट रूपमा चाहिँ एकचोटि गरेको छु। मेरो बोयफ्रेन्डको भूमिकामा उहाँ देखिनुहुन्छ।
साथीत्व घुमाउनु पर्दाको पीडा चाहिँ त्यो महसुस हुन्छ त्यति बेला।
अब लास्ट स्टेजमा एडिक्ट हुँदा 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 मर्ने सिन हुन्छ। मलाई मर्दाखेरि पनि यति हुन्छ कि मलाई उहाँ ऊप्रतिको माया चाहिँ एकदम धेरै बढी हुन्छ।
तर एक शब्द पनि त्यत्रो हाम्रो 25 दिन जतिको काम भयो, एक दिन पनि मैले म्यामलाई हाँसेको मात्रै देखेँ, कहिले रिसाएको फेस नै देखिनँ। त्योमा चाहिँ मैले उसलाई तानेर किस खाएको सिन छ। नमस्ते, म सबिन कटवाल, म जुबिनाइलको एउटा टिम मेम्बर छु र यसमा चाहिँ मैले एउटा नेगेटिभ क्यारेक्टर गरेको छु र यो मुभीमा चाहिँ मैले सनीको क्यारेक्टर गरेको छु।
नमस्कार, म ओम कृष्ण भण्डारी। मैले यस फिल्ममा चाहिँ थर्ड जेन्डरको भूमिका निर्वाह गरेको छु। यसमा चाहिँ म एउटा ड्रग्स एडिक्सनको भूमिका देखिन्छु म यसमा चाहिँ। त्यसभन्दा पछाडि यस फिल्मबाट चाहिँ ड्रग्स खायो भने अथवा ड्रग्स लियो भने अथवा लागु पदार्थ सेवन गर्यो भने यसबाट पर्ने हानि असर, त्यसमा पछाडि यसका बेफाइदा फाइदाहरू, फाइदा त के हुन्थ्यो, धेरै जस्तो बेफाइदा नै यसबाट प्रष्ट हुन्छ यो फिल्मबाट। त्यसकै एउटा क्यारेक्टरमा मैले अभिनय गरेको छु।
जुबिनाइलमा दिन खोजेको मेन चाहिँ त्यसको जुन नलेज स्प्रेड गर्न खोजेको छ, के छ त्यसमा चाहिँ?
यसमा चाहिँ अहिलेको टिनेजर केटाहरूलाई हामीले फोकस गरेर काम गरेका छौँ र अहिलेको टिनेजर स्कुलमा पढ्नेहरू स्टुडेन्टहरू कस्तो टाइपको छ त, यिनीहरू कसरी अभिभावकले चाहिँ पैसा मात्रै दिएर कि उनीहरूले आफ्नो भनौँ न के रेस्पोन्सिबिलिटी पुरा गरिरहेछ कि भन्ने कुरालाई चाहिँ देखाउन खोजिरहेको छ। अब पैसा दिएको छ तर छोराछोरी कुन बाटो हिँडिरहेछ, कुन वेमा हिँडिरहेछ भन्ने कुरा चाहिँ अहिलेको अभिभावकलाई थाहा छैन। यसमा जुबिनाइलमा त्यही कुरा देखाउन खोजिएको छ। हामी जस्तो युवाहरू कसरी ड्रग एडिक्सनमा फस्छ, उनीहरूलाई कस्तो सोझो केटाहरूलाई अब त्यहाँ एडिक्सनमा फस्ने केटाहरूले कसरी टार्गेट गर्छ र यही कथावस्तुको वरिपरि घुमफिर गरेको छ हाम्रो यो चलचित्र जुबिनाइल।
जुबिनाइलमा ओम र सबिनको रोल कस्तो छ दुईजनाको?
हामी दुईजनाको चाहिँ म मेरो एउटा स्वप्नको, मेरो स्वप्न संसार भनौँ एक हिसाबले मेरो बोयफ्रेन्डको भूमिकामा उहाँ देखिनुहुन्छ। एउटा हामी उहाँले चाहिँ मनमा नै भनौँ न, मनमा नै मन पराए पनि मैले चाहिँ एकदम डाई हार्ड एकदम खतरा मन पराएको हुन्छु। म चाहिँ उहाँको मरिमेट्छु, तर उहाँ चाहिँ अलिक त्यति ध्यान दिनुहुन्न।
फ्रेन्डसिपले मात्रै हेरेको हुन्छ मैले चाहिँ होइन, अब ग्रुपको एउटा मेम्बर हुन्छ तर ऊ चाहिँ मसँग अलिक क्रस भइरहेको हुन्छ, आइरहेको हुन्छ, त्यही नै छ।
विशेष गरी चाहिँ हामी दुईजना।
करिब करिब 1 घन्टा लामो जुबिनाइलले दिने जुन मेन टिनेजरहरूलाई फोकस गरेर बनाइएको फिल्म हो होइन, तपाईँहरू दुईजना चाहिँ यो फिल्ममा कसरी चाहिँ आउनुभयो?
पहिलो नम्बर त हामी यो फिल्म बनाउँदाखेरि सपना म्याम, हाम्रो म्यामले पनि बोलाउनु भयो। त्यसभन्दा पछाडि हाम्रो एउटा टिम नै छ भनौँ न। हामी नाचघरबाट 19औँ ब्याचका हामी साथीहरू थियौँ। 19औँ 20औँ ब्याचका साथीहरू मिलेर एउटा गरौँ न प्रोजेक्ट गरौँ न भन्ने कुरा भयो। अनि गरे पछाडि माधव दाईले अनि सपना म्यामले पनि माधव दाईको थ्रुबाट सपना म्यामसँग आइपुग्यो। आइपुगेपछि हामी एउटा फ्यामिली जस्तो भएर काम गऱ्यौँ। काम गर्दाखेरि अब एकदम रमाइलो भनौँ न, एकदम एउटै परिवार जस्तो भएर काम गऱ्यौँ। तर मेन आउने बाटो भनेको चाहिँ 19औँ ब्याचमा हामी जुन नाचघरमा हामी भनौँ न एउटा एक्टिङको स्टुडेन्ट भएर हामीले अध्ययन गऱ्यौँ जुन, त्यसभन्दा पछाडि त्यसैको प्रतिफल भनौँ न, त्यसैको प्रतिफलबाट चाहिँ हामी यहाँसम्म आइपुग्यौँ अहिले।
सबिनजीको यात्रा कस्तो छ?
मेरो पनि त्यही नै हो। म स्टार्टिङ मैले परिवर्तन नेपालबाट त्यहाँ गरेँ। मेरो आदरणीय गुरु मोहन निरौला सर र विनोद श्रेष्ठ सरबाट मैले त्यहाँ अभिनय क्लासहरू अलिअलि लिइरहेको थिएँ। त्यसकै बिचमा नाचघरमा 19औँ ब्याचमा चाहिँ क्लास भइरहेछ थिएटरको भन्ने सुनेपछि म त्यहाँ गएर जोइन भएँ। त्यहीँ जोइन हुँदा अब साथी सर्कलमा हाम्रो आदरणीय दाई माधव दाई हुनुहुन्छ यहाँको प्रड्युसर, अनि उहाँले चाहिँ मेरो गुरुआमा जसले मलाई आज यहाँ चान्स दिएर यहाँसम्म ल्याइदिनु भयो, उहाँसँग भेट गराइसकेपछि यस्तो यस्तो क्यारेक्टर छ, गर्न सक्छौ बाबु भन्नुभयो। अनि मैले हुन्छ म्याम अब एकचोटि ट्राई गर्नु भयो भने मलाई लिनु, या भएन भने ठिक छ अप्सनमा तपाईँहरूको मान्छे छ भने, त्यो भनेपछि मैले तिमीले गर्न सक्छौ त्यसो भए तिमीले गर भन्नुभयो। यसरी नै अनि नाचघरबाट मेरो आदरणीय गुरु वीरेन्द्र हमाल हुँदै अब माधव दाई हुँदै मेरो गुरुआमासँग आइपुगेर आज यो ठाउँमा आइपुगेँ। यसरी नै मेरो यात्रा यो मुभीमा चाहिँ तय भयो।
जुभेनाइलमा यसरी कन्सर्न हुँदाखेरि कतिको खुसी हुनुहुन्छ? यस्तो अलिकति सन्देशमूलक फिल्ममा होइन, जति पनि नेपाली समाजमा भएका यी विकृतिलाई हटाउनका लागि आफ्नो प्रयास थोरै भए पनि प्रदर्शन गर्न पाउँदा कस्तो महसुस हुँदो रहेछ?
एकदम खुसी लाग्दो रहेछ। जुन त्यसमा एडिसनल भूमिका गर्दाखेरि जुन ड्रग्स खाएको आफैलाई फिल हो क्या, मैले केही गल्ती त गरेको छुइनँ, म भित्र म क्यारेक्टरमा चाहिँ एकचोटि मलाई लास्ट सिनको याद आउँछ जब म जेलमा आफै रोएको थिएँ कि मैले के क्राइम गरेर म यो जेलमा परेँ त भन्ने कुरामा म आफै रोएको थिएँ। अनि यसमा हजुरको कस्तो लाग्छ भने यो गर्दा चाहिँ जे होस् आफूलाई र यो देशको लागि केही अहिलेको अब चलचित्रहरू होइन सबै अब लभ स्टोरी मात्रै आइरहेछ या ट्रेडिसनल ड्रामामा आइरहेछ होइन, तर अहिले यस्तो मुभीहरू कमै आइरहेको बेलामा यसले चाहिँ एउटा सन्देशमूलक दिएको छ। खुसी लाग्छ यस्तो मुभीहरू गर्न पाउँदा। यो मुभी कहिले मर्दैन क्या, किनभने यो एउटा क्रिएसन हो, यो कहिले मर्दैन, त्यही भएर एकदम खुसी छु म त यसमा चाहिँ।
ओमजीको रोल थर्ड जेन्डरको रूपमा छ होइन, त्यसले चाहिँ नेपाली सोसाइटीमा थर्ड जेन्डरलाई अलिकति नेग्लिजेन्स नै गरिन्छ होइन। त्यो नेग्लेक्ट गरिरहेको पिरियडमा तपाईँले यो रोल चाहिँ निर्वाह गर्दाखेरि कस्तो महसुस गर्नुभयो?
पहिलो नम्बर त आफूले आफू जुन छु त्योभन्दा बिल्कुलै फरक क्यारेक्टर गर्न पाउँदाखेरि खुसी अभियसली लाग्छ, किनभने त्यसमा मिहिनेत गर्नुपर्छ। मिहिनेत गर्दाखेरि हरेक कुरामा आफूलाई जुन प्यासन हुन्छ, म यो क्षेत्रमा प्यासनले आएको मान्छे, एकदम भोकले आएको मान्छे, आफ्नो भोकमा अलिकति भए नि चारो हाल्न पाउँदाखेरि पहिलो नम्बर त खुसी नै छु। दोस्रो नम्बर चाहिँ यस फिल्मबाट चाहिँ थर्ड जेन्डरलाई पनि एउटा समाजमा प्रतिष्ठित भएर बस्न सकिन्छ है। त्यस पछाडि परिवारले नेग्लिजेन्स गरे पनि, साथीहरूको थ्रुबाट भए पनि अथवा कलेजमा पढाएर पढ्न सक्ने वातावरण चाहिँ समाजमा पनि छ है, हुन्छ है। त्यसभन्दा पछाडि थर्ड जेन्डर चाहिँ अथवा विशेष गरी आर्थिक स्थिति कमजोर भए पनि, कसरी कमजोर भए पनि स्कुलमा कसरी पढ्न सकिन्छ अथवा कलेजमा कसरी पढ्न सकिन्छ, त्यसभन्दा पछाडि कमजोर भए पछाडिका उसले आफ्नो पेसालाई, आफ्नो अथवा आफ्नो अध्ययनलाई कसरी अगाडि बढाउँछ र यदि परिवारले नेग्लिजेन्स गरेको अवस्थामा ऊ कुलतको बाटोमा कसरी लाग्छ भन्ने कुरा चाहिँ यसबाट प्रष्ट देखिन्छ। त्यसभन्दा पछाडि अब कुलतमा लाग्दाखेरि पनि साथीको यदि राम्रो साथीको सङ्गत पायो भने त्यो मान्छे पनि थर्ड जेन्डर भए पनि अथवा जुन भए पनि अगाडि आउन सक्छ। यदि म ड्रग्स एडिक्सन अथवा एडिक्टर नभएको भए राम्रो ठाउँमा पुग्थेँ भन्ने सन्देश चाहिँ यस फिल्मबाट प्रष्ट रूपमा देखिन्छ। त्यही भएर थर्ड जेन्डरलाई पनि समाजमा एउटा सम्मानित भूमिकामा ल्याउन सकिन्छ है भन्ने चाहिँ यस मुभीबाट पनि स्पष्ट हुन्छ।
जुभेनाइलमा ओम र सबिनको जोडी एउटा कपालको रूपमा देखिने रहेछ, त्यसमा चाहिँ तपाईँले पर्पोज पनि गर्नुभएको छ?
पर्पोज भन्दाखेरि पनि मैले धेरैचोटि गरेको छु है, किनभने म त उहाँको लागि मरिमेट्ने मान्छे होइन, अब उहाँले ध्यान नदिए पनि मरिमेट्ने मान्छे। मैले डाइरेक्ट अथवा इन्डाइरेक्टमा धेरैचोटि गरेको छु, तर डाइरेक्ट रूपमा चाहिँ एकचोटि गरेको छु।
त्यो डाइरेक्ट रूपमा गरेको डायलग एकचोटि डेलिभर गर्न पाउँछ?
I love you.
तपाईँको के छ रियाक्सन?
यसमा म त्यति बेला लास्ट सिनमा मैले जब उसलाई त्यो उसमा वाटरमा चाहिँ गोटी हालेर दिन्छु, उसले मेरो हात समाउँदै I love you भन्छ। अन्त म त्यो भावुक हुन्छु क्या एकदम। अब उसले त अब पोजिटिभली सोच्या हुन्छ होइन, तर मैले त्यो तरिकाले नहेरे पनि अब एउटा साथी हुन्छ नि त, साथीत्व घुमाउनु पर्दाको पीडा चाहिँ त्यो महसुस हुन्छ त्यति बेला। र त्यति बेला फिल हुन्छ उसले मलाई मन पराउँदो रहेछ भन्ने कुरा त्यति बेला हुन त फिल भयो भने चाहिँ त्यति बेला चाहिँ अलिक धेरै नै फिल हुन्छ।
म पहिलेदेखि नै उहाँसँग एकदम धेरै क्लोज होइन, एकदम धेरै मन पराउने। अब म लास्ट सिनमा चाहिँ अब अलि फ्ल्यास पनि भयो एउटा कुरा ल, म लास्ट सिनमा चाहिँ म मेरो मर्ने सिन छ होइन, अनि मर्ने सिन आउँदाखेरि अब लास्ट स्टेजमा म एडिक्ट हुँदा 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 मर्ने सिन हुन्छ। मलाई मर्दाखेरि पनि यति हुन्छ कि मलाई उहाँ ऊप्रतिको माया चाहिँ एकदम धेरै बढी हुन्छ। त्यसमा पछाडि मर्ने लास्ट स्टेजमा पनि त्यस्तो त्यो डाइलग आफ्नो मायाको भोक भनौँ न, एउटा मायाको चाहिँ उहाँलाई म प्रस्तुत गर्छु। अनि उहाँ गर्दाखेरि उहाँको आँखाबाट आँसु आएको आउँछ। त्यसभन्दा पछाडि म उहाँलाई हेर्न सक्दिनँ अनि यतापट्टि फर्किने, त्यस्तो गरी एकदमै भावुक हुने सिन छ भनौँ न।
भनेपछि त्यहाँनिर एउटा चाहिँ प्रेमाभास हुन्छ त्यो फिल्ममा हामीले हेर्दाखेरि।
अवश्य अवश्य पनि।
तपाईँको लुक्स अहिले हामी देख्न सक्छौँ, झ्याप्प दारी आएको छ है, दारी ग्याङको मेम्बर जत्तिकै देखिनु भएको छ होइन, उहाँको पनि दारी राम्ररी आएको छ। अब हामीले फिल्ममा चाहिँ थर्ड जेन्डरको रूपमा एकदम गाला चिल्लो चिल्लो होइन, त्यस्तै खालको चाहिँ हामीले ट्रेलरमा पनि देखेको थियौँ होइन, त्यसलाई चाहिँ कसरी मेन्टेन गर्नुभएको थियो त्यो पिरियडमा?
पहिलो नम्बर त दारी त फाल्नु परिहाल्यो होइन। अनि अब दिनैपछि म पहिले पनि म 6 महिनामा एकचोटि दारी काट्ने मान्छे होइन। त्यसको लागि चाहिँ अब आइब्रोहरू मिलाउनु पऱ्यो, यताको मिलाउनु पऱ्यो। म त्यसको लागि चाहिँ लगभग लगभग त्यो रोलको लागि मलाई प्रिपेयर हुन चाहिँ लगभग लगभग मैले 1 महिना चाहिँ त्यसको लागि मैले वर्क गरेँ, काम गरेँ, त्यसमा काम गरेँ। आफूलाई यहाँ अन्त त अरू काम त छँदै थियो, तर आफूलाई फिट हुनलाई चाहिँ मैले 1 महिना चाहिँ लगभग 1 महिना चाहिँ थोरैमा 1 महिना होला जस्तो लाग्छ मलाई। त्यति चाहिँ मैले त्यसको क्यारेक्टरलाई डुब्नको लागि काम गरेँ। मलाई कति कतिले त अब घरमा गाली पनि खाइयो होइन, त्यसको लागि मलाई किनभने म प्यासन भएको मान्छे, अनि प्यासन भए पछाडि काम गरेँ, दारी सारी फालेँ। अब त्यसको चिल्लो सिलो त के अहिलेको जमानामा नर्मल कुरा भइहाल्यो होइन। मेन कुरा त एक्टिङ हो। अब एक्टिङलाई पनि मैले कसरी निभाउनुपर्छ भन्ने कुरा निभाउनलाई चाहिँ मैले राति लगभग 12-1 बजीसम्म पनि रत्न पार्क ठमेलतिर घुमेको अनुभव मसँग राम्रोसँग छ। अनि यसरी चाहिँ यो क्यारेक्टरलाई मैले न्याय दिन खोजेको छु सकेसम्म।
सबिनजीको के छ यसमा चाहिँ, कसरी प्रिपेरेसन गर्नुभयो फिल्मको लागि?
मलाई मेरो म्यामले सुरुमै भन्नुभएको थियो, तिम्रो चाहिँ यस्तो यस्तो क्यारेक्टर अलिकति आफूलाई एकदम अहमता ठान्ने, रिसा कसैको तल झर्न नखोज्ने र हाम्रो दाइ हुनुहुन्छ यसमा मुभीमा चाहिँ अब हाम्रो काजी भनेर ऊ छ होइन, उहाँलाई उहाँको चाहिँ अन्डरमा रहने म र उहाँको राइट ह्यान्ड जस्तो क्या। अब कसैले उहाँलाई केही भन्यो भने सुरुमै म गएर हानिदिइहाल्ने क्या, अनि कसैले केही भन्यो भने मलाई रिस उठ्ने क्या, त्यो एकदम सन्की टाइपको मान्छे हुन्छ नि त्यो। अनि त्यो मैले अब्जर्भ गर्दै जाँदा ठ्याक्कै मेरो एकजना स्कुल पढ्दा साथी थियो क्या, उसलाई कसैले यस्तो कोट्यायो भने पनि ऊ पुरै घुरेर हेरिदिने क्या, पुरै रिसाउने, अनि यसो बोलायो भने पनि पुरै, अनि त्यसलाई मैले निहालेँ क्या, त्यो क्यारेक्टरलाई निहाल्दै गएपछि ठ्याक्कै मलाई फिट भयो। अनि फिट भएपछि मैले त्यसलाई नै अब्जर्भ गरेँ, यो क्यारेक्टरमा फिट भएँ।
फिल्मको ओभरअल कुरा गरौँ होइन, करिब 1 घन्टा लामो जुभेनाइललाई चाहिँ छायाङ्कन पिरियडमा कस्तो कस्तो त्यस्तो केही क्षणहरू छ दुईजनाको, केही त्यस्तो रमाइलो क्षण अथवा त्यो भुल्नै नसक्ने क्षणहरू जुन चाहिँ दर्शकहरूले पनि मन पराउनु हुनेछ, त्यस्तो केही छ?
मलाई थाहा नै थिएन क्या, मेरो त्यो एउटा गीतमा उसको ड्रिम सिक्वेन्स छ है, त्योमा चाहिँ मैले उसलाई तानेर किस खाएको सिन छ क्या, उसको ड्रिम सिक्वेन्स हो, त्यो सिन छ भन्ने मलाई थाहा नै थिएन क्या, सस्पेन्स भयो। अनि कोरियोग्राफर सरले बाबु यो सिन गर है भन्दा अब सुरुमा त आफूलाई पनि सक लाग्यो क्या, ल यो सिन गर्ने, ल केही गरेको छैन कसरी, अनि पछि एकछिन सोचेँ, अनि ठ्याक्क त्यो सिन गर्दा चाहिँ एकदम रमाइलो भएको थियो। 3-4 टेक ल्याएको थियो, 3-4 टेकै यो म आफै नर्भस भएर गर्नै नसक्ने भएको थियो क्या त्यो सिन। अनि पछिबाट कुल डाउन भएर अनि गर्दाखेरि अहिले जस हेर्दाखेरि एकदम राम्रो लाग्यो त्यो सिन, जस खुसी लागेको छ त्यो।
ओमजीको रियाक्सन कस्तो भयो?
त्यो त रियाक्सन त ब्याकबाट देखिन्छ, फ्रन्टबाट देखिँदैन होइन। पहिलो नम्बर त म एकदम धेरै अब पहिले त उसले त मलाई त्यस्तो कहिले पनि नगर्ने, उसले त्यसरी नहेर्ने होइन। अब मलाई म रियलमा जस्तो छु नि, जस्तो रियाक्सन आउँछ नि होइन, त्यस्तै रियाक्सन आउँदाखेरि उसले मलाई त तानेर अब किस गर्ने सिनमा होइन, म त एकदम कस्तो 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 अब मलाई गरेको थिएन अहिलेसम्म नगरे मान्छेले एकचोटि गर्दाखेरि अलिकति अनि अलिकति सङ्कोच पनि एकदम धेरै एक्साइटेड पनि भयो पहिलो नम्बर। अनि अर्को सिन पनि छ त्यस्तै, मलाई एकदम एक्साइटेड लागेको, उहाँलाई मैले पूजा गर्ने सिन छ होइन। अनि त्यो चाहिँ मलाई एकदम एकदम भनौँ कमेडी पनि लाग्यो, हाँस पनि उठ्यो, रमाइलो पनि लाग्यो, एकदम त्यो अविस्मरणीय सिन हो त्यो चाहिँ। उहाँलाई मैले खुरुखुरु पूजा गर्ने सिन छ क्या। अनि एउटा लभरले एउटा लभरलाई पूजा गर्दाखेरि जस्तै त्यो चाहिँ त्यसले चाहिँ के देखाउँछ भने माया, त्यो मान्छेको पूजा होइन, एउटा मायाको भनौँ न एकदम प्रेमको पूजा चाहिँ यसरी हुँदैन, यसरी गरिँदैन, आत्मीयताबाट चाहिँ प्रेमको पूजा गरिन्छ भने त्यो सिन डाइरेक्ट देखाइए पनि त्यसको आभास चाहिँ त्यसको त्यस्तो छ। हजुर।
रोमान्टिक सिनहरू छन् पक्कै पनि हामीले अपेक्षा गर्न सक्छौँ होइन। तपाईँहरूले काम गरिरहँदाखेरि नेपाली सोसाइटीमा, नेपाली फिल्म इन्डस्ट्रीमा प्राय निर्देशकहरू चाहिँ पुरुषहरू हुनुहुन्छ, तर तपाईँहरू दुईजनाले काम गर्नुभएको छ, महिला निर्देशकसँग काम गर्नुभएको छ, के छ त्यस्तो फरक अनुभव केही पाउनुभयो?
पहिलो नम्बर त यो डिरेक्सनमा फिल्ममा चाहिँ मैले फिल्ममा चाहिँ पहिलो डिरेक्सनमा काम गर्दाखेरि नि म्याम हुनुभयो है। पहिलो नम्बर त मलाई म्याम भए नि सर भए पनि आफ्नो 100% दिने हो, म्यामसँग अथवा सरसँग 100% कोअपरेटिभ भएर काम गर्ने पहिलो नम्बर। दोस्रो नाटकमा काम गर्दाखेरि र फिल्ममा काम गर्दाखेरिको अलिक अनुभव फरक छँदैछ, भइहाल्छ। नाटकमा सरसँग काम गर्दाखेरि पनि एकदम रमाइलो, अनि म्यामसँग काम गर्दा झन् झन् रमाइलो लाग्यो मलाई। किनभने मलाई म्यामलाई म हरेक पोइन्ट सोध्थेँ, हरेक पोइन्टमा चाहिँ म्याम यस्तो गर्दा कस्तो होला, यहाँ यस्तो गर्दा कस्तो होला, यसलाई चाहिँ यसरी बङ्ग्याउँदाखेरि कस्तो होला, यो सिनलाई चाहिँ यता लाँदाखेरि कस्तो होला भनौँ। म्यामको र मेरो चाहिँ एकदम धेरै रियाक्ट हुन्थ्यो क्या, एकदम धेरै अन्तर्क्रिया हुन्थ्यो। दिनभरि काम गरिन्थ्यो, अनि काम गर्दाखेरि फर्किँदाखेरि चाहिँ छोटो पिरियड भए पनि म्यामसँग म अगाडि सँगै बसेर म्याम यस्तो भयो, कस्तो भयो, के हुन्छ, अब के हुन्छ, कस्तो गर्दा राम्रो हुन्छ, यहाँनिर यस्तो गऱ्यो भने चाहिँ अझ राम्रो होला भनेर भन्दाखेरि एकदम धेरै खुसी लाग्थ्यो क्या। किनभने म्यामले मलाई 100% केयर गरे जस्तो लाग्थ्यो कि मलाई, जसको केयर गरिन्छ, केयर गर्दाखेरि त खुसी नै लाग्छ नि होइन। अनि फिडब्याक पनि राम्रो आउँछ, प्रतिफल पनि राम्रो आउँछ।
सबिनजीको चाहिँ निर्देशक शबनम मुखियालाई के छ त्यस्तो जसले चाहिँ तपाईँलाई निर्देशन गरेर एउटा चाहिँ फिल्ममा होइन प्रस्तुत गरिसक्नु भएको छ, कसरी सम्झनाउँछ?
म म्यामलाई एज अ एउटा गुरुको रूपमा हेर्छु है, जसले मलाई आज यो ठाउँमा ल्याइदिनु भयो। अब कति म थिएटर गरिरहेको मान्छे, अब थिएटरमा के के हुन्छ हजुरहरूलाई थाहा नै छ होइन, दर्शकलाई पनि थाहा छ। अनि यसरी चान्स पाउनु मेरो अब भाग्यको कुरो हो क्या। अब त्यति काम नपाएर बसिरहेको थिएँ म, अनि थिएटर अलिअलि गर्थेँ, भिडियोहरू एक दुईवटा गरेको थिएँ। अनि यसरी अब एकैचोटि बोलाउँदा त यति खुसी भयो कि अब मैले पनि अब मुभी गर्न पाउने भयो म्यामले गर्दा। अनि खुसी छु जस म्यामले यो बाटो ल्याइदिनु भयो र काम गर्दा एकदम सहजको मान्छे उहाँले। मैले सोचेको थिएँ डिरेक्टरहरू यस्तो रिसा हुन्छ, मिलेन भने गाली गर्छ, यो गर्छ त्यो गर्छ सुनेको थिएँ, तर एक शब्द पनि त्यत्रो हाम्रो 25 दिन जतिको काम भयो, एक दिन पनि मैले म्यामलाई हाँसेको मात्रै देखेँ, कहिले रिसाएको फेस नै देखिनँ। जस यहाँबाट थाहा भयो कि अब डिरेक्टरहरू पनि सबले पोलाइटली काम गर्न थालेछन् भन्ने कुरो हो। एकदम यसरी सम्झिन्छु म्यामलाई चाहिँ म।
निर्देशक शबनम मुखियाले तपाईँहरूलाई यो सिचुएसनसम्म क्रिएट गर्नुभएकोमा तपाईँहरू थ्याङ्क्सफुल हुनुहुन्छ होइन? भनेपछि अब चाहिँ तपाईँहरूको जुभिनाइल, तपाईँहरूको यो पहिलो प्रस्तुति होइन, ब्यानरमा देखिएको यो प्रस्तुति सफल रहोस्, पूर्व नेपाल टेलिभिजनको तर्फबाट शुभकामना। साथै दर्शकहरूसँगको तपाईँको अपेक्षा के छ?
जति पनि दर्शकहरू हुनुहुन्छ है, यो एकचोटि यो अब मुभीलाई एकचोटि हेरिदिनु होला र उहाँको अभिभावकहरूलाई पनि म के भन्न चाहन्छु नि, यो चलचित्र एकचोटि हेरेर आफ्नो अब छोराछोरीप्रति कस्तो उहाँहरूको सोच छ, कसरी गरिरहनु भएको छ, त्यो एकचोटि यो मुभी हेरिसकेपछि उहाँहरूले आफ्नो छोराछोरीलाई पनि ध्यान दिनु होला भन्छु। र जति पनि कुलतमा फसिरहनु भएको छ उहाँहरूलाई अब यो क्षेत्रबाट कुलतबाट मुक्त हुनु होला भन्ने अनुरोध गर्न चाहन्छु र यो मुभी एकचोटि हेरिदिनु हुन म सम्पूर्ण दर्शकलाई अनुरोध गर्दछु।
पहिलो नम्बरमा त मलाई यहाँ चान्स दिनुभएकोमा अथवा मौका दिनुभएकोमा म्यामलाई, सपना म्यामलाई म एकदम आभार प्रकट गर्न चाहन्छु। त्यसको पछाडि मलाई यस टिममा बसेर सहयोग गर्नुहुने सबैलाई एकदम हार्टली नै thank भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु पहिलो नम्बरमा। अनि त्यसको पछाडि दर्शकलाई चाहिँ म के भन्न चाहन्छु भने यो मुभी हेरे पछाडि पाउने कुराहरू धेरै छन्, जस्तो अभिभावकको भूमिका, अभिभावकले पैसा, केयर, अनिखेर अनुशासन, अनि त्यो के के दिनुपर्छ आफ्नो बच्चाहरूलाई, त्यो हुन्छ। बच्चाहरूले आफ्नो आमाबाउसँग बोल्ने तरिका, अनुशासन कसरी प्रस्तुत हुनुपर्छ, क्लासमा के गर्नुपर्छ, अन्त ड्रग्स खायो भने के हुन्छ, नखायो भने के हुन्छ, कुलतमा फस्यो भने के हुन्छ, त्यसमा उम्किने तरिका, अनि कसरी चाहिँ उम्किन सकिन्छ, कसरी चाहिँ त्यो कुलतमा लागेको मान्छेलाई पनि छुटाउन सकिन्छ, फेरि रिकभर गर्न सकिन्छ, ती कुरा सबै कुराहरूलाई चाहिँ यसबाट मुभीबाट पाउन सकिन्छ। त्यही भएको कारणले गर्दाखेरि सम्पूर्ण कुलतमा लागेका तथा नलागेका, लागेकाले आफ्नो कुलत छुटाउनको लागि र नलागेकाले त्यही नलागेकै ठाउँमा राम्रोसँग आफ्नो परिवारसँग एकदम कोअपरेटिभ भएर बस्नको लागि अनुरोध गर्दै र यस फिल्मबाट पनि त्यस्ता सन्देशहरू प्राप्त गर्ने र त्यसको पछाडि उहाँ सबैलाई यो फिल्म चाहिँ एकचोटि हेरेर कमेन्ट अथवा हामीलाई हाम्रा कमी कमजोरीहरू पक्कै त भयो होलान्, हामीले भन्दा नि दर्शकले देख्ने कुरा हो त्यो। त्यसमा त्यसका कमी कमजोरीहरूलाई चाहिँ हामीलाई चाहिँ कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु होइन। त्यसको पछाडि सबभन्दा पहिला त फिल्ममा हेरेर एकचोटि फिल्म हेरेर हेर्न नै सबैलाई अनुरोध गर्दछु। त्यसको पछाडि यसका फाइदा बेफाइदाहरूलाई पनि आफूलाई आफ्नो जीवनमा प्रत्यक्ष आफूलाई प्रयोग गर्न हुन पनि एकदम अनुरोध गर्दछु र यस टिभीलाई पनि एकदम धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु।